अबको विषय यो सुन्दा अत्यन्त सामान्य लाग्छ, तर यसको अर्थ पनि अलिकति गहिरो छ। नेपाल टेलिकममा फोन गर्दा फोन व्यस्त हुँदा, स्विच अफ हुँदा अथवा नलाग्दा एउटा भोइस मेसेज आउँछ जसले कल गर्नेलाई व्यस्त भएको छ अथवा फोन लागेको छैन भन्ने जानकारी दिन्छ। महिला र पुरुषको दुईवटा आवाजमा उपलब्ध यो सूचनाको विशेष गरेर पुरुष आवाज मेल भोइस सुन्दा अत्यन्त विरक्त लाग्दो सुनिन्छ। त्यो त ठिकै थियो, तर तिनै पुरुष आवाजमा रेकर्ड भएको अङ्ग्रेजीमा पनि मेसेज रेकर्ड गरिएको छ। त्यसको प्रोनाउन्सिएसन सुन्दा थोरै मात्र अङ्ग्रेजी जान्नेहरू पनि हाँस्दछन्। यो देशमा उपलब्ध सबैभन्दा राम्रो आवाज र अङ्ग्रेजी उच्चारण यही हो त? यो रिपोर्ट हेर्नुहोस्।
तपाईले कसैलाई फोन गर्दै हुनुहुन्छ भने फोन नउठेपछि, नलागेपछि र मोबाइल अफ भएपछि सेवा दिने टेलिकम कम्पनीले अटो जवाफ दिन्छ। त्यो जवाफ नमिठो र दिक्क लाग्ने हुनुहुदैन। तर नेपाल टेलिकमबाट फोन गर्दा फोन नउठेको नलागेको अवस्थामा यस्तो जवाफ आउँछ।
तपाईले डायल गर्नुभएको नम्बरमा सम्पर्क हुन सकेन, कृपया पुनः प्रयास गर्नुहोला। धन्यवाद।
कल सफल नभएको अवस्थामा सुन्ने आवाज हो यो। यसमा अंग्रेजीमा जवाफ आउँदा त झन यस्तो प्रोनाउन्सिएसन गरिन्छ।
The number you have dialed is unreachable. So please try after a while. Thank you.
यो विषय सुन्दा सानो लाग्न सक्छ, तर फोन गर्दा यस्तो अल्छी र दिक्क लाग्ने आवाज कसैलाई पनि मन पर्दैन। नेपाल टेलिकम जस्तो ठूलो टेलिकम्युनिकेसन कम्पनीले किन यसमा विचार पुर्याएन? यसै कुरालाई राम्रो आवाज भएका व्यावसायिक व्यक्तिले मिठो आवाजमा बोले कस्तो सुनिन्थ्यो?
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल टेलिकमकी प्रवक्ता प्रतिभा वैद्य। म स्वागत गर्न चाहन्छु। प्रतिभाजी नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
हजुर, अब यो विषय सुन्दा अत्यन्त सानो विषय लाग्यो होला, तपाईँले प्रतिक्रिया पनि दिनुभएको थियो, खासै ठुलो विषय होइन जस्तो लागेको थियो, तर सुन्दा कति फन्नी सुनिन्छ, कति हाँस उठ्दो सुनिन्छ। हेर्नुहोस् न, हामीसँग उपलब्ध राम्रो आवाज अथवा प्रोनाउन्सिएसन आवाजको कुरा भएन, व्यक्तिको कुरा भएन, तर यही नै हो र भने यो राम्रो त्यति सुनिएन नि, त्यसो भन्छन् धेरै मानिसहरूको गुनासो छ।
यो यस्तो हो कि नर्मली तपाईँले PSTN फोनबाट, ल्यान्डलाइनबाट मोबाइलमा गर्दाखेरि तपाईँले केटीको भोइसबाट नै तपाईँको अनाउन्समेन्ट आउँछ है, तपाईँले याद गर्नुहोला।
हजुर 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 हजुर
यो कन्डिसन कस्तो बेलामा कहिलेकाहीँ मात्रै हुन्छ यो। कस्तो भने तपाईँको हाम्रो ल्यान्डलाइनको फोनहरूमा चाहिँ हाम्रो पेरेन्ट एक्सचेन्ज चाहिँ सानो सानो एक्सचेन्जहरूसँग चाहिँ जोडेको हुन्छ होइन, र त्यो सानो एक्सचेन्जबाट तपाईँले मोबाइलमा डायल गर्दाखेरि
हजुर हजुर हजुर
कहिलेकाहीँ एबनर्मल कन्डिसन आएको खण्डमा, जस्तै तपाईँको सानो एक्सचेन्ज चाहिँ ठुलो एक्सचेन्जसँग जुन लिङ्कअप हुन्छ त्यो लिङ्कमा चाहिँ कहिलेकाहीँ प्रब्लम आएको खण्डमा होइन, त्यति बेला मात्रै यस्तो आउँछ।
हजुर। होइन, तर जस्तोमा आए पनि, जतिजनाले आए पनि यो आवाज यसलाई त हामी त बेटर गर्न सक्छौँ नि, कति नै लाग्छ र यति राम्रा राम्रा आवाज भएका मानिसहरू छन्, कसैले आफ्नो देशको राष्ट्रको सञ्चारका लागि सहयोगै गर्न सक्लान्, राम्रो आवाज भएका कति धेरै मानिस छन्, राम्रोसँग रेकर्डिङ गर्न सकिन्छ। अनि अङ्ग्रेजीमा बोल्दाखेरि त विशेष गरेर पर्यटकहरूलाई पनि लक्षित गरिएको होला, त्यो प्रोनाउन्सिएसन सुन्दाखेरि अलिकति नमिठो होला, नराम्रो होला, त्यसलाई सुधार गर्न सकिँदैन?
यो कस्तो भने हाम्रो यो PSTN एक्सचेन्जहरू कुनै कुनै चाहिँ धेरै पुरानो पनि छन् होइन, तपाईँको अब 15 वर्ष 20 वर्ष पुरानोहरू पनि छन्।
हजुर हजुर
र त्यति बेला अब भनौँ न, यो चाहिँ मैले अघि भने तपाईँको लिङ्क ब्रेक हुँदाखेरि चाहिँ लोकल एक्सचेन्जमा बजेको आवाज हो क्या यो होइन,
हजुर, बुझेँ म्याम, तर यसलाई चेन्ज गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्छ होइन।
लाग्छ नि होइन? चेन्ज गर्न सकिन्छ?
तर त्यही त त्यति बेला पहिला रेकर्डिङ भएको भोइसहरू होइन, अब कुनै भोइसहरू भनौँ न त्यति बेला कुन कन्डिसनमा रेकर्डिङ भयो होइन, त्यो चेन्ज गर्न नसकिने अवस्था पनि हुन्छ होइन।
हजुर
त्यो भएकोले अहिले हामी बिस्तारै हाम्रो पुरानो एक्सचेन्जहरू चाहिँ अब हामी विस्थापन गरेर नयाँ एक्सचेन्जहरूमा हामीले विस्थापन गर्दैछौँ होइन, र यो क्रमशः यो चाहिँ अब सुधार हुँदै जान्छ।
हजुर, हस्, सुधार दिनु होला। यो हुन त तपाईँले भन्नुभयो पुरानो चिजहरू बिस्तारै समय लाग्छ भन्नुभयो, त्यस्तो धेरै समय लाग्ने चिज हामीलाई जस्तो त लाग्दैन, तर आफ्नै तौर तरिका होलान्, तपाईँहरूको काम गर्ने शैली तौर तरिकामा हामीले धेरै इन्टरफेयर गर्ने क्षमता त हामी राख्दैनौँ, तर सुन्दाखेरि अलिकति नमिठो सुनिने भएको हुनाले र सुधार गर्न पनि धेरै समय नलाग्ने हुनाले गरिदिनुहोस् भन्ने यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र हाम्रा दर्शकहरू पनि यसको रिजल्ट हेर्न चाहनुहुन्छ।